इन्द्रेणी कार्यक्रमको लागि सबैजनालाई जोरदार तालीको साथमा हार्दिक सम्मान।
हे कलाघरको यो चिसो डाँडैमा, यो चिसो डाँडैमा गाइदेऊ गीत बसेर आडैमा,
हे डाँडा राम्रो सबैले भन्दैछ, सबैले भन्दैछ, ए तिमी जत्रो मादल्ली बन्दैछ।
आश त खासै छैन मलाई, तिमीले मन दिन्छौ, पायौ भने सिन्धुलीको जुनारको रस लिन्छौ। भो बरु मैले अन्तै मन मोडिदिउँला, तिमी त 1600 गोपिनीको अघि पछि हिँड्छौ।
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक पछि भेटौँला मङ्सिरमा। तिमी किन बसेकी छौ धुकचुक गर्दै पिरमा, सजाएर नौमतीमा तिमीलाई घर लान्छु, आज भने सक्दिन है टोलीसँगै जान्छु।
सिन्धुली कलाघरको यो जुन एक खालको मेहनत देख्दा मलाई पनि कता कता म पनि कलाकार नै भएको भए हुन्थ्यो जस्तो अनुभव भएको छ।
2007 सालदेखि हामीले सिन्धुलीको ऐतिहासिक परेको हौ, काङ्ग्रेस पनि इतिहास छ हौ यार।
सिन्धुली जिल्लालाई कला संस्कृतिको हिसाबले एउटा छुट्टै पहिचान बनाएको कलाघर मैले नजिकैबाट चिनेको छु। परपरार नचाहेर 1.5 लाख दिएकै हो, अस्ति पनि दिउँला भनेको थिएँ, भन्दा भन्दै के के भयो।
आहा, ल thank you. दर्शक यतिखेर हामी सिन्धुली कलाघरमा आइपुगेका छौँ। ओहो नमस्कार।
एकचोटि सबैजना उठेर जोरदार तालीको साथमा हार्दिक सम्मानसहित हामी यो मञ्चमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरैजनाले पत्याउनु भएको छैन, कृष्ण कणेलको त हामीले फोटो मात्र राखेर यिनीहरूले मान्छे बटुल्ने प्रचार भन्नुभएको छ। आज उहाँको डुप्लिकेट हो कि ओरिजिनल हो हामीसँग हुनुहुन्छ। म ढिला नगरिकन एकचोटि इन्द्रेणी कार्यक्रमको लागि सबैजनालाई जोरदार तालीको साथमा हार्दिक सम्मान सहित।
कहाँदेखि आउनुभयो?
धेरैभन्दा धेरै व्यक्तित्वहरू हामी माझमा पाल्नु भएको छ। म इन्द्रेणी टिमलाई नै विशेष अनुरोध गर्छु र एकछिन यो सम्मानको कार्यक्रमलाई रोकेर इन्द्रेणी समूहलाई सिन्धुली कलाघरको आँगनमा भेटाउन पाउँदा आज हामी निकै खुसी छौँ, निकै हर्षित पनि छौँ।
नमस्कार। ए पवित्र होइन गरे
र
हाम्रो कलाघरको अध्यक्षज्यूको परिकल्पनामा उहाँले नै बनाउनु भएको हो। अनि त्यसमा हामी कलाघरका कलाकारहरूले पनि साथ दिएका छौँ रङरोगनमा, कटिङहरूमा। उहाँ चाहिँ मेरो मम्मी,
है। ओहो आराम हुनुहुन्छ?
आरामै छ।
मेरो बुवा।
नमस्कार।
नमस्कार।
मलाई चिन्नुभयो नि?
देख्नु त देखिरहेको थिएँ तर यसो नजिक चाहिँ भेट चाहिँ भएको थिएन।
बौद्ध स्तूपा अनि यो धरहरा।
कार्यक्रममा गएर पारिश्रमिकहरू ल्याउँछौँ नि, त्यो चाहिँ अहिलेसम्म हामीले कलाकारलाई बाँडेका छैनौँ। यो खाना बस्न व्यवस्थापन बाहेक सबै यसैमा निर्माणमा खर्च भइरहेको छ हाम्रो। नेपालको धेरै ठाउँहरूको हामी अहिले बनाउँदैछौँ। यो चाहिँ हाम्रो लुम्बिनी
ए लुम्बिनी।
सरलाई भेटिएछ आज है, खुसी लागेको छ।
धन्यवाद छ सर, आज भेटियो होइन, एकदम राम्रो लागेको छ मलाई।
छोरीहरू निरन्तर कला क्षेत्रमा लाग्नु भएको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ सर। मैले पनि एकदम छोरीलाई चाहिँ जति जे जे भने पनि कसैको कुरै नसुनेर मैले छोरीलाई सानैमै छोडिदिएँ क्या मैले यो क्षेत्रमा। यसले एसएलसी पढेर चाहिँ अनिखेर 11-12 पढ्न चाहिँ सिन्धुली बाउ यहाँ पढ्न आएको। अनि हामी कसैले उसलाई, हामी बाबुआमा दाईहरूले कसैलाई यो कला क्षेत्रमा जा भनेर नभनेको, ऊ आफैले यो रेडियोमा चाहिँ त्यो कलाघरको चाहिँ एउटा नम्बर टिपेर चाहिँ त्यही नम्बरमा फोन गरेर आफै गएर भर्ती भएर
मसँग धेरैचोटि गीत गाएको छ नि, सुन्नुभयो?
सुनेको छ, देखाएको छु मैले। अहिले छोरी यो क्षेत्रमा पुगेछ, खुसी लागेको छ। पहिले पहिले भन्थ्यो मान्छे फलाने छोरी बिगारी भनेर भन्थ्यो है, जेसुकै मेरो छोरी कस्तो छ मलाई थाहा छ नि। त्यही भएर मेरो छोरीले मैले निरन्तर मैले छोडिदिएको, आज यो दिन देख्नु परेको छ है। परमेश्वरलाई धन्यवाद, सरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद दिन्छु कि म चाहिँ मेरो छोरीलाई झन् विशेष म धन्यवाद दिन्छु।
पहिला यिनीहरूले भर्खर सुरुवातमा गर्दा उहाँहरूले म आएर होइन,
हो। इन्द्रेणी टिम त हाम्रो अभिभावक हुनुहुन्छ, हामी जहिले पनि सम्मान गर्छौँ। जति हामीले हाम्रो बुवा मम्मीलाई सम्मान गर्छौँ, हाम्रो अग्रजहरूलाई पनि हामीले त्यतिकै सम्मान गर्छौँ, किनभने हामीले अग्रजहरूबाटै सिकिरहेका छौँ। र अहिले हाम्रो यो मिति 2081 सालको चैत्र 28 देखि यो वैशाखको 3 गतेसम्म चाहिँ राष्ट्रिय महोत्सव चाहिँ हाम्रै आयोजनामा कलाघर सिन्धुलीकै आयोजनामा चाहिँ सञ्चालन भइरहेको छ। र सबैको प्रश्न भनेको चाहिँ इन्द्रेणी टिम आउँछ कि आउँदैन, कृष्ण कँडेलजी आउनुहुन्छ कि आउनुहुन्न र कहिले आउनुहुन्छ भनेर सबैले क्या भेटेको पछि सोध्ने चाहिँ त्यही। अनि हामीले आम नेपालीको माग अनुसार पनि होइन सबैले रुचाउनु भएको, हामी सानो हुँदाखेरि पनि आमा इन्द्रेणी भन्थ्यौँ क्या, अनि अहिले हामी प्रत्यक्ष एउटै परिवार जस्तो भएका छौँ होइन। हजुरहरू अभिभावक हुनुहुन्छ, हजुरहरूले हामीलाई धेरै मार्गनिर्देशन गरिरहनु भएको छ अनि एकदम खुसी लाग्छ। आज हामीले बनाएको, हामीले दुःख गरेर बनाएको यो ठाउँमा हजुरहरूको पाइला पर्नु नै हाम्रो लागि भाग्यको कुरा हो। कलाघरमा जति पनि यहाँले भिडियोमा कलाहरू देख्नु भएको छ, यो चाहिँ हामी आफैले हामी कार्यक्रममा हिँड्दाखेरि धेरैजना बाहिर मान्छेहरूले देख्नेले चाहिँ भन्छन् अब यिनीहरूले कार्यक्रमबाट यति पैसा ल्याए अब बाँड्छन् होइन, अब खर्च गर्छन् भन्ने हुन्छ। तर हामीले अहिलेसम्म पनि कार्यक्रम हिँडेको पैसा एक रुपियाँ पनि बाँडेका छैनौँ। हामी भोलिन्टियर रूपमा खटेर सांस्कृतिक पाटोबाट देशको विकासको लागि, देशको सेवाको लागि लागि परिरहेका छौँ। सबै टिम कलाघरमै बस्ने भएकोले खाना बस्न व्यवस्थापनभन्दा बाहेक अरू चाहिँ जति कलाहरू देख्नुहुन्छ यही कला निर्माणमा, जग्गा खरिद अभियानमा र राष्ट्रिय कला सङ्ग्रहालय निर्माणको लागि खर्च गरिरहेका छौँ। अनि आज फेरि मम्मी बुवा पनि आउनु भएको मेरो, र मम्मी बुवाकै साथ सहयोगले गर्दा आज म यो ठाउँमा छु र मेरो दाईहरू सञ्जीव, अमिर होइन, मेरो सम्पूर्ण होल फ्यामिलीले नै सपोर्ट गरेर म यो ठाउँमा छु। र हजुरहरूसँग भेट हुने बुवा मम्मीको पनि एकदम धेरै ठुलो इच्छा थियो, आज भेटाउन पाएँ, खुसी लागेको छ। हामी अरू कलाघरका अन्य कलाहरू भिजिट गर्नेछौँ। मयुर बनाएको हामीले यो चाहिँ धेरै वर्ष अगाडि बनाएको हो, कारहरूबाट, यो प्लास्टिक हो।
म यो के को हो?
यो चाहिँ हामी आफैले नै सबै फलामबाटै हो बनाएको। सुमन सरको परिकल्पना, कटिङहरू, रङ रोगन पनि हामी जति पनि चेलीहरू देखिन्छौँ बाजा बजाउने सबै हामीले नै गर्छौँ। वालहरू देखिरहेको छ नि यताबाट हेर्दा चाहिँ नेपालको
माथिबाट हेर्दा चाहिँ नेपालको म्याप, नेपालको नक्सा।
यो नेपालको नक्सा, यो लाली गुराँसको,
अनि यो चाहिँ हाम्रो मौली घर, यो घरको छानोहरू पनि सबै फलामै हो।
यो सबै यो फलामको हो। मकै पनि फलामको होइन,
बाँदर आउँछ अनि तान्छ अनि झुक्केर जान्छ क्या फेरि।
नत्र मकै नै भए त बाँदरले एक दिन खाइदिइहाल्छ। हेर्नुहोस् त पुरै फलामको यो, बाँदर पनि झुक्किन्छ यसमा त। यी फर्सी पनि फलामकै हो। यो सबै सुमनले बनाउने।
सुमन सरले नै हो
सुमन सरले डिजाइन गर्ने हो, अनि त्यहाँ पछि सबै काम गरेर
यस डिजाइन अनुसार अरू बनाउने कलाकार स्थानीय पनि छन्।
यो बनायो नि जसले आकार, यो त फलाम गाल्नुपर्छ नि त।
होइन पर्दैन।
फलामलाई चाहिँ यो वेल्डिङहरू गरेर कटिङ गरेर सुमन सरले नै गर्नुहुन्छ हजुर।
वेल्डिङ कसले गर्छ? आफै।
कस्तो कस्तो फलाम लिएर बनाउने होइन, ठ्याक्क फोटो लिएर। यो चाहिँ हामीले दसैँको बेलामा पानी पर्दाखेरि पाल टाङ्गी टाङ्गी बनाएको हो। यो चाहिँ
यो सबै फलामको मात्रै। यो अरूको गर्दा बाँदरहरूले बिगारिदिन्छ, हावाले उडाउँछ, यो सबै चिज भएर।
बिगारिदिन्छ। फलामको चाहिँ अब पछि रङ रोगन गर्नु नि भयो।
राज्यले दिएको हो कि होइन जग्गा?
हामीले सुरुमा चाहिँ कार्यक्रमबाट आएको पैसाको चाहिँ हामीले यहाँनिर तल 1.5 लाख रुपियाँ रोपनी किनेका छौँ र यो जग्गा चाहिँ अहिले कलाघरकै नाममा छ। अनि यहाँ माथि हाम्रो महोत्सवको लागि भनेर फिल्ड नपुग्ने भएर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो जस्ताले घेरेको त्यहाँ पनि कलाघरकै नाममा छ। अनि फेरि यो जग्गा खरिद चाहिँ राज्यको पैसाले गर्न नमिल्ने रहेछ।
निर्माण गर्न मिल्ने?
निर्माण गर्न मिल्ने जग्गा चाहिँ हामीले कार्यक्रम गरेको पैसा र आजीवन र विशिष्ट सदस्यबाट सहयोग अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको थोरै थोरै सहयोगबाट चाहिँ हामीले खरिद गरेको।
राज्यले अहिले सपोर्ट गर्नु भएको छैन यस्तो फलाम सलाम यताउतामा?
अहिले पछिल्लो समयमा चाहिँ गर्नुभएको छ। हजुर, नगरपालिकाले यो हाम्रो यो तल्लो भवन ठुलो मादल बन्दैछ, मादलको त्यो चाहिँ भवनै हो।
नगरपालिकाले पनि अहिले सपोर्ट गर्नुभयो।
माथिल्लो तलामा चाहिँ 200 जना अट्ने हल बन्दैछ, तल्लो तलामा चाहिँ 12वटा कोठा निस्किन्छ कला व्यवस्थापनको लागि। यो चाहिँ हाम्रो कमलामाई नगरपालिकाले 15 लाख बजेट छुट्याइदिनु भएको थियो, त्यसको चाहिँ अहिले हामीले फ्रेमसम्म बनाउन सक्यौँ। अब बाँकी निर्माणको लागि चाहिँ बजेट थपको लागि प्रोसेस हुँदैछ।
ए, अहिले स्थानीय सरकार पनि कला संस्कृतिमा लागिराख्नु भएको छ।
हजुर, अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हामीलाई हेरिरहनु भएको।
हो
यो चाहिँ हरिहरपुर गढीको किल्लाको नमुना, यो पनि सुमन सरले नै यहीँ निर्माण गर्नु। यो चाहिँ हाम्रो पहिला पहिला पानी घट्टा भनिन्थ्यो नि, मकैहरू पिस्ने, यो पानी घट्टा हो। अनि यो चाहिँ हामीले कुवा बनाएका छौँ। यो लाली गुराँस भइहाल्यो। अनि यो चाहिँ ढिकी भनेपछि पहिला पुरै ढिकी पनि कुट्नु भएको रहेछ भन्ने थाहा भयो। अनि यता चाहिँ आरन भनौँ न, त्यो हँसियाहरू बनाउने विश्वकर्मा समुदायको।
आरन ठिकै त।
हजुर, यो भाँटी भन्छ। अनि यो ओखली भइहाल्यो, जाँतोहरू, अनि पुरानो पुरानो पहिलेको सामानहरू। अब पछिल्लो पुस्तामा आइपुग्दाखेरि यो सामानहरूको नामै थाहा नहुने होइन, चिन्दै नचिन्ने अवस्था आइसकेकोले गर्दाखेरि हामी यसमा।
यिनमा नाम लेख्थ्यो भने ठ्याक्क बुझ्छन्।
हजुर हजुर
यो भनेको करुवा हो होइन, यसमा करुवा लेख्थिने।
हजुर, हजुर हो।
मानापातीको करुवा हो यो, हर्पे हो, हर्पे।
अब हामीले
यो घिउ हाल्छ कि यसमा।
हो यो चाहिँ हामीले गरिरहेको चाहिँ 100%मा बल्ल 5% काम सक्यो भने चाहिँ अझै धेरै गर्न बाँकी छ। अनि त्यसको लागि हामी एकदम लागि परिरहेको छ। यो नाच्ने गाउने बजाउने हाम्रो व्यक्तिगत कला भयो होइन। मेन हाम्रो गुरु योजना भनेको चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्ने। अहिले हामीले महोत्सव लाउनुको 3वटा मुख्य उद्देश्य चाहिँ 195वटा देशको चाहिँ नमुनालाई हामीले फलाम मार्फत उतारेर ओल्ड आर्ट हाउस बनाउने अनि सांस्कृतिक विद्यालय निर्माण गर्ने, त्यस पछाडि अब बुढेसकालमा कलाकारहरूको आश्रम
नमस्कार। हेर्नुहुन्छ इन्द्रेणी?
सर नमस्कार, हामी बर्दिवासबाट।
कहाँदेखि आउनुभयो? मलाई चिन्नुभयो?
चिन्नु।
कहाँ चिनेको?
म टिभीबाट।
ए यसलाई सहरमाथाको डिजाइन
सगरमाथा यो टलगन ढुङ्गा सिकु जस्तो बनाएर अनि
संरचना अलि राम्रो तरिकाले निर्माण गर्दैछौँ र निर्माणकै चरणमा भएकोले गर्दाखेरि चाहिँ अलिअलि असहज पनि छ छन चाहिँ।
ठ्याक्क नेपालको नक्सामा त्यति गर्दा पनि हेर्नुहोस् त कति राम्रो छ। यो गाउँ कुन हो?
पारी रामेछाप, यता वारी सिन्धुली।
हामी त अघि उयैबाट आएको त।
हजुर यो तल तल सुनकोसीको यो यता फेदी फेदी हुन्थ्यो, तिरैतिर आउनुभएको।
अनि यो गाउँको नाम के हो?
गैरी गाउँ,
यो गाउँ कुन हो? खुब राम्रो।
यो मजुवा
यो पारीको डाँडो के हो?
चैनपुर,
रातमाटे कहाँ?
त्यो रातमा ठ्याक्कै उयो डाँडो ठ्याक्कै देखिरहेको छ नि, योभन्दा उतापट्टि ठ्याक्कै।
झाँगाझोली कहाँ?
झाँगाझोली रातमाटा त्यही साइड हो।
सुनकोशी तरौला झाँगाझोली डिहीमा झरौला। मादलको आकारमा
छतमा बनेको घर। अब यो विश्वकै सबैभन्दा ठुलो नमुना चाहिँ मादल हुन सक्ने सम्भावना छ यो।
हे सिन्धुलीको कलाघर आइयाछ, हो हजुर, कलाघर आइयाछ, ए कलाकृति देख्नलाई पाइयाछ। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, कलाघर आइयाछ, कलाघर आइयाछ, कलाकृति देख्नलाई पाइयाछ। लाउन हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे कलाघरको यो चिसो डाँडैमा, यो चिसो डाँडैमा गाइदेऊ गीत बसेर आडैमा, छाउनीमा दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनीमा। यो चिसो डाँडैमा, यो चिसो डाँडैमा गाइदेऊ गीत बसेर आडैमा, छाउनीमा दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनीमा। ए दाजु तिम्रो कर्मैमा रहेनछ माया लाउनीमा।
हे डाँडा राम्रो सबैले भन्दैछ, सबैले भन्दैछ, ए तिमी जत्रो मादलनी बन्दैछ। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, सबैले भन्दैछ, सबैले भन्दै तिमी जत्रो मादलले भन्दैछ। लाउन छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे नपरोसै दुःखको सामाना, दुःखको सामाना, कलाघरलाई छ शुभकामना।
मन्त्री दाजु विमललाई नचाउन, विमललाई नचाउन, साथी हजुर कलाघर बचाउन, लौन बचाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। दीपकलाई नचाउन, दीपकलाई नचाउन, साथी हजुर कलालाई बचाउन लाउन बचाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे कलाघरमा आउनुभयो दकुरे, आउनुभयो दकुरे, मनकारी छन् विमल ठकुरी।
ए मनको खाने, ए मायाको मुलै छ, मायाको मुलै छ, ए ज्यान्नी ठुलो धन पानी ठुलै छ, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मायाको मुलै छ, मायाको मुलै छ, भन्ने ठुलो ज्यान पनि ठुलै छ, लाउन हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हो कि होइन हो?
हे कलाघरलाई चाहिया छ जान्ने ज्यू, सबै कुरा जान्ने बुझ्ने है, चाहिया छ जान्ने ज्यू, यिनको मर्म बुझ्दिनुस् मान्ने ज्यू।
ए माया गरे तिमीले के भन्छौ त, तिमीले के भन्छौ त, ए मन्त्रीज्यूको मन्त्रेनी भन्छौ त, हाम्रो पनि आउँछ के नम्बर लाउन माया लाउनेमा। तिमीले के भन्छौ त, तिमीले के भन्छौ, मन्त्रीज्यूको मन्त्रेनी भन्छौ त, लाउन हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे मन थियो नि I love you भन्न त, तर मिल्दैन। हे I love you भन्न त भाग्य चाहिन्छ मन्त्री नि बन्न त।
ए तिम्रो भाग्य खै केले छेक्या छ, खोइ केले छेक्या छ, यता पनि ज्यान सुहाउँदै देख्या छ,
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। खै केले छेक्या छ, खै केले छेक्या छ, यता पनि ज्यान सुहाउँदै देख्या छ, लाउन हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया
प्रिय मेरो मित्र हरि थापा, उहाँको यो सृजना, भमेश दुलाल, सीता थापा, नवराज घोरासनी, इन्दिरा गोले, यी भाकाका सबै सर्जकलाई हार्दिक सम्मान गर्दै,
तिम्रो माया हेर कृष्ण मारा छैन कहिले, दिन रातै तिमीलाई मात्र सम्झिरहेको छु मैले। तिम्रो माया हेर कृष्ण मारा छैन कहिले, दिन रातै तिमीलाई मात्र सम्झिरहेको छु मैले। आज माहौल अलिकति अर्कै छ कलाघरमा आइयो, आज माहौल अलिकति अर्कै छ कलाघरमा आइयो। अरू कुरा गर्नुभन्दा कलाघरलाई सहयोग माग्देऊ पहिले।
तिमीले दिनकै सम्झिएको मैले थाहा पाएँ, तिमीले दिनकै सम्झिएको मैले थाहा पाएँ, त्यही घर त टिमै बोकी कलाघरमा आएँ। सहयोग मैले मागिसकेँ, जसले पनि दिन्छन्। यहाँ आएकाले पनि यसो सिन्धुली घर कलाघर हेरेर यसो दान दक्षिणा गरेर आफ्नो घरतिर हिँड्छन्। कोही आछन् यहाँ फुलकुमार, कोही आछन् यहाँ अरू, सबैजना दिमदिम लाग्ने हुन्छन् कलाघरमा आउनेहरू। तिम्रा बावैलाई देख्दाखेरि, तिम्रा बावैलाई देख्दाखेरि कस्तो कस्तो भयो, के गर्ने हो ए पवित्र रम्तेल, मन त यतै गयो।
भन्थे होला मैले पनि मनमुटु साटम, भन्थे होला मैले पनि मनमुटु साटम, साँच्चै बोल्या धरो धर्म आज किन ढाँटम। भन्थे होला मैले पनि मनमुटु साटम, सत्य बोल्या धरो धर्म मैले किन ढाँटम। चैत गयो वैशाख आयो, चैत गयो वैशाख आयो, अनि कृष्ण पनि आयो कि यही वैशाखमा आटम।
वैशाख जेठ असार साउन भदौ असोज कार्तिक पछि भेटौँला मङ्सिरमा, यी सबै महिना आएपछि भेटौँला मङ्सिरमा। तिमी किन बसेकी छौ धुकचुक गर्दै पिरमा, सजाएर नौमतीमा तिमीलाई घर लान्छु, आज भने सक्दिनँ है टोलीसँगै जान्छु। ए पवित्र,
आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, पायो भने सिन्धुलीको जुनारको रस लिन्छौ।
ए पवित्र,
आस्था खासै छैन मलाई तिमीले मन दिन्छौ, पायो भने सिन्धुलीको जुनारको रस लिन्छौ। भो बरु मैले अन्तै मन मोडिदिउँला, भो बरु मैले अन्तै मन मोडिदिउँला, तिमी त 1600 गोपिनीको अघि पछि हिँड्छौ।
1600ले पुग्या छैन अहिलेसम्म हामीलाई, 3टा सिट त टक्कै खाली रहेछ श्रीरामलाई। श्रीरामले भनेका छन् पवित्र रम्तेल लान्छु, तिमीले यस्तै मन बिगारे मनमायासँगै जान्छु। तिमी ढुक्क भएर मलाई नछोडेपछि यतैतिर बस्छु, होइन भने तिमी लाग श्रीरामका पछाडि, म त मनमायाकै घरमा बस्छु।
तिमी मेरो होइन भनी, तिमी मेरो होइन भनी भने मैले कहिले, तिमी मेरो होइन भनी भने मैले कहिले, भेट भयो कि झगडा मात्र पर्छ बाबै जहिले। तिमी मेरो होइन भनी भने मैले कहिले, भेट भयो कि झगडा मात्र पर्छ बाबै जहिले। आज भोलि तिमी नै टाढा टाढा गाछौ, आज भोलि तिमी नै आफै टाढा टाढा गाछौ, होइन हात समाएको बिर्सिएछौ पहिले।
दिनकै झगडा पर्नुमा सोच आफै तिमी कस्तो, भेटुना साथ किचकिच गर्छौ कान्छी बुढी जस्तो, किचकिच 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 गर्छौ, मलाई टेन्सन दिन्छौ, यही पाराले कणेलसँग कहिलेसँगै हिँड्छौ। त्यहाँ पर, त्यहाँ पर कति देखेँ टाउका चस्मा लाउने, खस्याक खुसुक कानमा उनको गर्दै कुरा आउने, उनले पनि भनिसकेन् ठ्याक्कै जोडी मिल्छ, उनले पनि भनिसकिन् ठ्याक्कै जोडी मिल्छ, तर पनि बाङ्गो टिङ्गो तिम्रो मात्रै दिल छ। मैले क्यारी कुरा मिलाम, मैले क्यारी कुरा मिलाम, तिमी आफै कस्ती भन्नुहोस् त हजुर छन् कि छैनन् मेरै आफ्नै जस्ती।
भयो धेरै नपट्टार्यौ, अन्तै माया लगाइदिउँ, यही वर्षमा पहिला गएर घोरले छोरो पाइदिउँ। भयो धेरै नपट्टार अन्तै माया लगाइदिउँ, यही वर्षमा पहिला गएर घोरले छोरो पाइदिउँ।
थाहा छ मलाई।
झन् कति धेरै सजाको मुटुमा, झन् कति धेरै सजाएको थिएँ मुटुमा, पराई भयो भन्छौ नपत्याए गालामा मोही खाइदिउँ।
भाइ चाहिँ सिन्धुली जिल्ला आफूमा चाहिँ ऐतिहासिक जिल्ला हो चाहिँ। 2007 सालदेखि हामीले सिन्धुलीको ऐतिहासिक परेको हो। काङ्ग्रेस पनि इतिहास छ हो यार। गिरिजा प्रसाद, विश्वेश्वर प्रसाद चाहिँ नि मातृका पनि उहाँहरूको जिल्ला हो त सिन्धुली, ऐतिहासिक छ। कोइराला जन्मेको ठाउँ हो। यहीँनिर चाहिँ नि अङ्ग्रेजहरूलाई चाहिँ नेपालीले हराएको हो। हाम्रो नेपाली काङ्ग्रेस साथीहरू पनि लागिरहेको छ, कलाकार भने लाग्ने हो। विमलजी आउनुभयो आज, कति लाख दिने भने टुक्को छैन यार। दिन्छु भन्यो दिने बेला मन्त्री अर्कै खुस्किन्छ यार, अर्कै खाइसकेको हुन्छ, के दिने? मुख्यमन्त्री अर्कै हुन्छ, संस्कृति मन्त्री अर्कै भएको छ। दिने भएर पनि हुँदैन, चाहेर पनि छैन यार। सचिवले मान्दैन, पैसा दियो पनि लेखाले बिगार्छ यार। त्यस कारण मन्त्री मात्रै राम्रो भएर पनि हुँदैन, कर्मचारी पनि राम्रो चाहिने हो। जोही गरेर खोज्छ जेठाले मान्दैन, के गर्ने, गाह्रो छ। त्यस कारण यहाँ धेरै बोलेर काम छैन। कलाकार हो, नाच्यो, आज बोल्ने कुरा मन्त्रीले बोल्ने हो, पूर्व प्रधानमन्त्री बोल्ने केही पनि छैन यार। मैले बोल्ने भोलि बोले धेरै केपीले बोले हो, हाम्रै पार्टीको हो नि मान्छे। त्यस कारण उहाँले बोलिसकिन्छ, धेरै बोलेर हुनेवाला पनि केही छैन। काम गर्ने हो, सुमनले जस्तो डाँडा भत्काउने हो, बादल बनाउने हो नि। त्यस कारण म शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
डाक्टर बाबुराम भट्टराईजी, हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो महोत्सवलाई तपाईँले कसरी हेर्नु भएको छ? प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति कला संस्कृतिलाई माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर भनेर मात्रै हुँदैन, निरन्तर सङ्घर्ष र सबैको हातेमालोको एउटा आवश्यकता पर्छ भन्ने मेरो बुझाइ छ। आज यो महोत्सवमा आइपुग्दाखेरि मलाई एउटा छुट्टै खालको महसुस भयो। यो देश परिवर्तन गर्नको लागि नेताले मात्रै होइन, कलाकार, खेलकुद, खेलाडी सबैजना व्यवसायीहरू एकजुट भयो भने देश बनाउन सम्भव छ भन्ने मेरो एउटा बुझाइ पनि छ। हुन त यो देशमा बाबुरामलाई श्रीमतीले बिगारिन् भनेर आरोप पनि छ। यो श्रीमतीले श्रीमान बिगार्ने मेरो मात्रै होइन, तपाईँहरूको पनि घरमा त्यस्तै मैले देख्छु। सबैको समस्या भनेकै पहिलो नम्बर श्रीमती हो। तर श्रीमतीले बिगार्छन् भन्ने मात्रै होइन, बनाउने कुरो पनि हुन्छ। कोही कोहीको केही होला, कसैको केही हुन्छ। यहाँ हेर्नुहोस्, कलाकारलाई नाचगान मात्रै गर्ने, नाच्ने गाउने उफ्रिने मात्रै हो भन्ने रूपमा हामीले हेरेका थियौँ, तर त्यो होइन। समाजको एउटा कला संस्कृति भनेको विश्वलाई चिनाउने एउटा अभिन्न अङ्ग हो। एउटा जिल्लाको, देशकै एउटा पर्यटकीय एउटा छुट्टै चाहिने पहिचान बोकेको चाहिने क्षेत्र हुन्छ। यही सिन्धुलीगढीमा सरकारले करोडौँ पैसा खन्याएको छ, त्यत्तिकै बसेर यो प्रयोग नभएको भन्ने मैले सुनेको छु, देखियो पनि। तर सिन्धुली कलाघर जो एउटा निर्माणाधीन छ, यहाँ पैसा नपाएर यहाँका कलाकार भाइ बहिनी रुँदै हिँड्यो भन्ने सुन्छु। म प्रधानमन्त्री भएको भए 2-4 करोड दिन्छु त भन्थ्यो होला, नदिन पनि सकिन्थ्यो, किनकि एकजनाले चाहेर हुँदैन। यो त्यस्तो खालको समस्या छ। आज यहाँ पर्यटन मन्त्री आउनु भएको छ, उहाँले पनि 40-50 लाख बोल्नुहुन्छ, थाहा छ, जर बोलेर हुँदैन। यहाँबाट बोलेर गयो, भोलि खुस्किन्छ कि पर्सि मन्त्री खुस्किन्छ, किनकि हाम्रो यो राजनैतिक परिपाटी पनि अलिकति सुधार्नुपर्ने छ। विभिन्न खालका समस्या तपाईँले भोग्नु भएको छ। नेताले मात्रै हो बोल्दा पुग्दैन, बोलेर अलिक दियो कि कहाँ फेरि चाहिँ नि यसले मिलाएर खायो भन्ने आरोप पनि हुन्छ। त्यसकारण धेरै नबोलौँ, काम गर्नुपर्छ। तपाईँहरू पनि स्थानीयवासीले कलाकारलाई सहयोग गरौँ। यहाँका चाहिने सब पर्यटकलाई चाहिँ मिठो खुवाउने, कोदाको रोटी कोदोको लोकलले खुवाए पनि भयो, हुन त अरूलाई खुवाउनु भने आफै खाएर बसे पनि देखेँ ऐबाट। यस्तो यो संस्कृति सबै ठाउँमा छ, आफ्नो ठाउँ आफैले बनाउनुपर्छ, अरूले बनाउँदैन भन्दै म यति नै शुभकामना दिन चाहन्छु सबै कलाकार भाइ बहिनीलाई। हवस् त, धन्यवाद छ। पूर्व प्रधानमन्त्री प्रचण्डको पाला आउँछ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि सिन्धुली कलाघरले आयोजना गरेको यो राष्ट्रिय सिन्धुली कला महोत्सवमा आइपुग्दा आज सिन्धुली कलाघरको यो जुन एक खालको मेहनत देख्दा मलाई पनि कता कता म पनि कलाकार नै भएको भए हुन्थ्यो जस्तो अनुभव भएको छ। हुन त यो जे देखो त्यही बन्न मन लाग्ने चाहिँ मेरो एक खालको बानी नै भइसक्यो। नवलपरासीबाट आएर थारू साथीहरूले बडो राम्रो नृत्य देखाउनु भयो, मलाई पनि नाच्न पाए हुन्थ्यो हुन्थ्यो जस्तो भयो भित्रभित्र, तर यो चाहेर हुँदैन। अहिलेको संस्कृति पर्यटन मन्त्रीज्यू आउनु भएको छ, उहाँ पनि बडो मनकारी, म जस्तै हो जस्तो लाग्छ क्या कहिलेकाहीँ, स्वभाव पनि ज्यान पनि ढप्प मिलेको।
मनदेखि लाग्यो कि दिइहालौँ जस्तो लाग्ने उहाँको पनि स्वभाव चाहिँ हो भन्ने म बुझ्छु। पार्टी फरक भए पनि म नजिकैबाट तपाईँलाई हेरेकै हो। तपाईँ त अझ मेरै पालामा मन्त्री हुनुपर्ने खालको मान्छे हो जस्तो पनि लाग्छ, तर समय परिस्थितिले त्यो भएन, ठिकै छ। सिन्धुली जिल्लामा एउटा कला घरले एउटा जुन खालको राष्ट्रिय स्तरको चाहिँ नि सुरुवात गरेको छ, यो देशव्यापी रूपमा एउटा विश्वविद्यालय यो बन्छ र यो सुमन भाइको यो सपना पुरा हुन्छ, सिन्धुलीवासी लाग्न पर्छ भन्ने मैले चाहिँ हाम्रा प्रतिनिधि साथीहरू जितेकालाई पनि भनेको चाहिँ हो, तर सुन्दै सुन्दैन। ए सुमन भाइलाई सहयोग गर्नु पर्यो, पैसा दिन पर्यो भन्छु, होइन त्यो त एमालेमा गएर नाच्छ, काङ्ग्रेसको कार्यक्रममा जान्छ भन्छन्। ए बाबा, कलाकार त सबैको कार्यक्रममा गएर नाच्ने हो नि, एउटा मात्रको हुन्छ र भनेर सम्झाउँछु, बुझ्दैन। त्यसकारण यो नबुझ्ने पार्टीकै समस्या हाम्रो होइन।
अब सम्माननीय राष्ट्रपतिज्यूको अलिकति शुभकामना।
विशेष गरी चाहिने सिन्धुली कलाघरले आयोजना गरेको चाहिने राष्ट्रिय सिन्धुली महोत्सव को यो विशेष कार्यक्रममा उपस्थित भएका चाहिने प्रमुख अतिथि बागमती प्रदेशका चाहिने संस्कृति तथा पर्यटन मन्त्रीज्यू लगायत सबै चाहिने यहाँ आटियासमा नेताज्यूहरू हुनुहुन्छ। अब अहिले मैले धेरै बोल्ने भाषण गर्ने बेला होइन, किनकि यो देशको राष्ट्रपतिको चाहिने हैसियतले गर्दा कला संस्कृतिलाई माया गर्ने, चाहिने कला संस्कृतिलाई अगाडि बढाउने, राष्ट्रिय स्तरमा चाहिँ एउटा कसरी पर्यटन प्रवर्धन गर्ने भन्ने चाहिने नेपाली काङ्ग्रेसले पनि लिएको छ, चाहिने यो चाहिने हाम्रा साथीहरूले पनि लिएका छन्। त्यसकारण सिन्धुली कलाकारलाई शुभकामना दिन चाहन्छु। फलोस् फुलोस्, अगाडि बढ्नुहोस्। मेरो तर्फबाट पनि चाहिने हुने खालका सरसहयोगहरू आउनुहोस्, चाहिने हुन्छ। मन्त्रीज्यूलाई लिएर आए पनि भयो, चाहिने अरू साथीहरूलाई ल्याए पनि भयो चाहिने, तर यस्ता चिजलाई बचाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
चित्रबहादुर केसीको।
अब चाहिँ नि खासमा भन्ने हो भनेदेखि अब बुढेसकाल लाग्यो, नाचगान पनि के गर्नु कसो गर्नु पत्तो पाउँदिनँ। अब कसैले कार्यक्रममा बोलाएर बोल्न पनि लाउँदैन। जम्मा पार्टीको एउटा सदस्य जुन सहयोग हुन्छ, यहाँ टुप्लुको हाम्रो कृष्ण कँडेलज्यू आउनुभएको छ, एकचोटि ताली ठोकुन् त। यही कृष्ण कँडेल बाबु गएपछि कार्यक्रम पनि शुद्ध हुन्छ। उहाँले फेरि नेताले भन्दा धेरै पैसा बाँड्नुहुन्छ, उहाँले तहल्कै पिट्नुभयो। गरिब जनता पनि पछि लागेका छन्, बिरामी पनि पछि लागेका छन्, अहिले कलाकार पनि पछि लागेका छन्। अब चाहिँ नि पैसा बाँड्नमा खप्पिसै हो। अब आज दुईवटा मान्छे मैले देखेँ पैसा बाँड्नेमा, एउटा पर्यटन मन्त्री, एउटा कृष्ण कँडेल। दुईजना भएपछि सिन्धुली कलाघरलाई के गर्नुपर्छ मैले बोल्न आवश्यक ठान्दिनँ। त्यसकारण सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। सबैजना मिलेर अगाडि बढौँ, देश बन्छ। कलाले कति अगाडि पुर्याउँछ भने कृष्ण बाबुलाई हेर्दा पनि थाहा हुन्छ। अहिले देशव्यापी रूपमा चाहिँ नि उहाँले पार्टी खोल्यो भने पनि अहिले दुईवटा चारवटा सांसद जित्ने जस्तो बनाएको छ। तर हौसेर पार्टी नखोल्नु मेरै हालत हुन्छ। पहिला के के होला जस्तो गर्छन्, पछि लगाएर जेलमा हालिदिने बेर छैन, गाह्रो छ। त्यसकारण यो राजनीति बुझेर सकिँदैन, बुझ्दा पनि बुझिँदैन। मैले अहिलेसम्म बुझेको छैन, बुझे भए हालत यस्तो हुने होला नि थिएन। मैले सङ्घीयता यो देशमा टिक्दैन, टिके पनि बिक्दैन भनेको आज 10 वर्ष भयो। अहिले कति साथीहरूले भित्रभित्र हुन त फेरि प्रदेशका मन्त्री छेउमा बसेर बोल्न त ठिक छैन, तर हामी नभएकोले बोल्दा भयो। त्यसकारण धेरै बोल्दिनँ। मैले सुमन भाइलाई शुभकामना दिन्छु। यहाँ यत्र बहिनीहरू छन्, अब यिनलाई पनि भर थेक गर्ने गाह्रो छ, बिहे गर्ने बेला भयो, कला घर पनि चलाउनु पर्ने छ, आफ्नो घर बनेको छैन। यतै नजिकैले बिहे गरे त नाचगान पनि होला, टाढाकै लहर नहोला चाहिँ। त्यसकारण सुमनलाई पनि सजिलो चाहिँ मैले देख्दिनँ, मेरै जस्तो हालत हुन बेर छैन। यी नौरी केटी बिहे गरेर गयो भने सुमन एक्लै हुन्छ, उसले ल्याउँदा दुईवटा भइयो, बुढी राम्री पऱ्यो त ठिकै छ, नाच्न जालास् भने पनि सकियो। त्यसकारण यहाँ सजिलो चाहिँ कलाकारलाई पनि मैले देखेको छैन। त्यही दिनेश काफलाई हेर्नु, बिहे नगर्दा कस्तो थियो, बिहे गरेपछि कस्तो भयो। अहिले आउनु यसो कार्यक्रममा जाउँ भने छोरी रुई भन्छ, बहाना बनायो, कहिले श्रीमती के भयो भन्छ। श्रीमतीको कुरा नमान्ने एउटा कृष्ण कँडेल बाबु मात्रै हो। एक दिन घरमा बस्दा नि बस्दैन, मैले बसेँ नि थाहा पाउँदिनँ। कहिलेकाहीँ सोध्छु बुवाहरूलाई के छ भन्नु, 30 दिन भयो घरै आएको छैन। अब घर गयो देश बन्दैन, घर बनायो छैन यता लजालिङ्ग। त्यही भएर बाबुको नि एउटा मात्रै छोरो भएको कारण त्यही रहेछ, मैले त्यसरी बुझ्छु। त्यसकारण शुभकामना दिन चाहन्छु। म धेरै बोलिनँ, हस् त धन्यवाद, फलोस् फुलोस्। यो मादल बनेपछि एकचोटि बजाउन आउँछ, बज्छ बज्दैन।
9 बजे पनि ठिकै छ। यति भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद छ।
वर्तमान प्रधानमन्त्रीज्यू, हजुरलाई चाहिँ कस्तो लागिरहेछ त? नमस्कार, स्वागत छ हजुरहरूलाई।
प्रश्न कहाँनिर के हो भनेदेखि मलाई धेरै बोलिराख्ने आज जागर चलेको छैन, किनकि अहिले जताततै हाम्रो मात्रै विरोध भइरहेछ। प्रधानमन्त्रीले ऊ गरेन त्यो गरेन, गर्ने के हो? सिन्धुली कलाघरमा आएर मैले नाच्ने कुरा पनि भने मादल बजाउन आउँदैन, त्यही पनि सुमन भाइले बजाइरहेकै छ, सहने बहिनीहरूले बजाइरहेकै छन्। सिन्धुली जिल्लालाई कला संस्कृतिको हिसाबले एउटा छुट्टै पहिचान बनाएको कलाकार मैले नजिकैबाट चिनेको छु। परपरार नचाहेर 1.5 लाख दिएकै हो, अस्ति पनि दिउँला भनेको थिएँ, भन्दा भन्दै के के भयो, अब फेरि मिल्यो भने दिउँला। त्यही पनि हाम्रै सरकारको संस्कृति मन्त्री हुनुहुन्छ, उहाँले आज कति बोल्ने भन्ने कुरा थियो, उहाँले दिनु र मैले दिने एउटै हो, धेरै बोलिराख्ने आवश्यक छैन। कला संस्कृति पर्यटन प्रवर्धनका लागि तपाईँहरू आफै लाग्ने हो, आफैले लाग्नुपर्छ, आफैले गर्ने हो, अर्काले गर्दै, अरूले बाटो देखाउने हो। ऊ आज कृष्ण कडेलजीले आउनु भएको छ, उहाँ आएपछि हाम्रो काम पनि छैन। 2-4 लाख दिनुहुन्छ, हिँड्नुहुन्छ, कहाँबाट आउँछ कताबाट म्यानेज गर्ने सबै थाहा छ, दुःख गरिरहनु भएको छ। त्यसकारण म धेरै बोलिनँ। सिन्धुली कलाकारलाई शुभकामना दिन चाहन्छु, फलोस् फुलोस्। हवस् त, धन्यवाद।
आज हामी सिन्धुली कलाघरमा छौँ। सिन्धुली गढी भन्ने बित्तिकै नेपालको इतिहास जोडिएको ठाउँ हो, जहाँ हाम्रा वीर पुर्खाहरूले साहस नगुमाएको ठाउँ हो। यही ठाउँले कि अङ्ग्रेजलाई नेपालीहरू साहसी छन् भनेर प्रमाणित गरेको थियो। नेपालका बुट्यान र नेपालका किरा किर्मीलाई पनि राष्ट्रभक्ति रहेछन् भनेर देखाएको ठाउँ थियो। सबैभन्दा ठुलो देशको कला संस्कृति नै हो। कुनै पनि देशलाई आक्रमण गर्नु छ भने त्यस देशको कला संस्कृति संस्कार धर्मलाई छेद विच्छेद पारिदिएपछि त्यो देशका मानिसहरूलाई कब्जा गर्न, त्यहाँको चिजलाई आक्रमण गर्न र कब्जामा हाल्न त्यति गाह्रो हुँदैन भन्ने विश्वको युद्धको मान्यता छ। त्यही कुरालाई आज आत्मसात गर्दै सिन्धुली कलाघरले यहाँसम्म आफूलाई उभ्याएको छ। त्यसकारण सुमन बाबु र सम्पूर्ण उहाँको टिम र उहाँका परिवार अनि उहाँहरूलाई सघाउने सबैलाई हृदयदेखि सम्मान छ। हामी सिन्धुली आज मात्र होइन, पटक पटक आउँछौँ। सिन्धुलीमा आउँदा रातको 9 बजे पनि भर्खरै भर्खरै सुरु भएको कलाघरलाई हामीले कभरेज गरेर विश्वव्यापी बनाउँदै जान्थ्यौँ। भन्दा त काठमाडौँ गएर सिन्धुलीको कलाकार फर्स्ट हुँदा पनि पुरस्कार इन्द्रेणीले दिन्थ्यो। र आज यहाँ आइपुग्दा मलाई एकदम खुसी लागेको छ। दिनेश काफले एउटा इन्द्रेणीको सशक्त एउटा हाम्रो खम्बा हुनुहुन्छ। सुरुका दिनमा हामीले अर्ग्यानिक खाना कसरी उत्पादित खानालाई बनाउने बाटो घाटोमा गाउँ गाउँमा खेतीपातीबाट कार्यक्रम गर्दै आइन्थ्यो। यो जग्गा मैले माथि हेरेँ, निर्माण कार्य भइरहेको रहेछ। हुन त हाम्रो देशमा कला र संस्कृतिलाई राज्यले आत्मसात गर्थ्यो भने यो कला यस्तो आउने जाने ठाउँमा सिन्धुली गढीमै हुन्थ्यो होला। अब बिस्तारै जब भइसक्यो भने बुझ्ने चलन छ हाम्रोमा। कोहीले राम्रो गर्छ भने सकारात्मक कुराहरू देखाइदिएर विश्वमा एउटा तरङ्ग ल्याउने मान्छे हो, अभियान हो हामी। 2072 वैशाख 1 गते दिनेश भाइ, सुबोधजी, हाम्रो इन्द्रेणी सिंहको टिम 75 जिल्लाको अभियानमा लाग्दाखेरि सिन्धुली गढीबाट अभियान गरेका थियौँ र महेन्द्रनगर कञ्चनपुर जाँदा भुइँचालो गयो। आज यहाँ आउँदाखेरि यति राम्रो सुमनलाई त जोरदार ताली दिए हुन्छ, उसलाई त अझ राज्यले ट्रेनिङ दिए हुन्छ। नेपाल भनेको कलात्मक देशको खानी हो। यति राम्रो आफैले बनाउनु भएको छ, निर्माण गर्नुभएको छ। मलाई धेरै तपाईँलाई त बधाई दिन मन लाग्यो सुमन। यो ठाउँका आमा बुवाहरूले यस्तो छोरो जन्माउनु भयो जोसँग आफै सिर्जना छ। यति राम्रा घर, यति राम्रा चिजहरू बनाउनु भएको छ। अब यो मादल बन्यो भने यहाँभित्र पढ्न लागि र बस्न लागि पनि मान्छे आइहाल्छन्। देशमा आमूल सांस्कृतिक क्रान्ति जरुरी छ भनेको छ इन्द्रेणीले। सोचको क्रान्ति जरुरी छ, प्रवृत्तिको क्रान्ति जरुरी छ। सबैजना थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर।
सिन्धुली कलाघरमा आउँदाखेरि यो ऐतिहासिक ठाउँ जहाँ तपाईँको हिजोको दिनमा हाम्रो पुर्खाले तपाईँको यो सिन्धुली गढीमा तपाईँको लडाइँ गरेर वीरता प्राप्त गरेर यो तपाईँको सिर्जना गर्नुभएको यो ठाउँमा आज आएर तपाईँको आदरणीय सुमन थापा भाइले आज यतिसम्म गर्नुभएछ कि आज मैले देख्दाखेरि यहाँको भौतिक संरचनाहरू मैले देखेँ। यहाँ मैले त्यहाँ देख्दाखेरि उहाँहरूले आफै आफैले यी बहिनीहरू हिजोसम्म चुलो र चौकामा मात्रै सीमित हुने बहिनीहरू आज बाहिर आएर समाजलाई रूपान्तरण गर्नको लागि उहाँहरूले अहोरात्र खटेर गर्नुभएको कुराहरूप्रति पनि म बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, भनेर आज चितवनको नवलपुरबाट आएर आफ्नो संस्कृति तथा मौलिकता र पहिचान झल्काउने गीत गाउन हुने सम्पूर्ण आदरणीय कलाकार कर्मी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले पटक पटक भनेको छु, म आफै पनि एउटा संस्कृतिमा एकदमै विश्वास गर्ने मान्छे, तपाईँको धर्ममा एकदमै विश्वास गर्ने मान्छे। म हरेक जिल्लामा पुग्दाखेरि मैले त्यहाँका सम्भाव्यता बोकेका ठाउँहरूलाई मैले सम्बोधन गर्दै आएको छु। त्यसै गरी कलाघरको सल्लाहकार आदरणीय ओमबहादुर कार्की लगायत सुमन थापा मगर आउनुभएको थियो। दाई अहिले भर्खर यति पैसा छ, फेरि पुनः एकचोटि तपाईँले रकमान्तर गरिदिनु पर्यो भन्दाखेरि ओके म गरिदिन्छु भनेर मैले त्यो रकमान्तर गरेर अर्थ मन्त्रालयमा पठाइसकेको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। सिन्धुलीको विनोद गुरुङ लगायत असीम थापा, दिनेश अधिकारी लगायत ओमबहादुर कार्कीले जुन महत्त्वपूर्ण भूमिका यो क्षेत्रमा खेल्न भएको छ, उहाँहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
यतिखेर कलाघरमा छौँ। हाम्रो बहिनी गङ्गा ठटाल बिरामी बुवा लिएर रुँदै जानुभएको थियो। इन्द्रेणीबाट हामीले सहयोग गऱ्यौँ। गोपी कृष्ण खड्का र श्रीमती पूर्णमाया खड्का सहित सपरिवार मिलेर लोकन्थली भक्तपुरबाट छोरा विजय कृष्ण खड्काको जन्मदिनको अवसरमा रु 80,000 पठाउनु भएकोमा उहाँले स्नेही काग, नन्दा सिंह, बालगृह, गौशाला, फुर्बा सिंह तामाङ तथा विभिन्न पीडितलाई पठाउँदा 5,000 बहिनीको बुवालाई दिनुहोला इन्द्रेणीमा हुनुभएको थियो भन्नुभएको थियो। उहाँलाई हामी रु 10,000 थपेर रु 15,000 यहाँ दिँदैछौँ। यो कलाघरमा अरू सबै ठिक छ। यो गङ्गा बहिनीको बुवाको पीडाले साँच्चै अति दुःख लाग्छ। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। हेर्नुहोस् त, यस्तो हालतमा हुनुहुन्छ बहिनीहरू, कति नाच्नुहुन्छ, कति दुनियाँलाई रमाइलो दिनुहुन्छ, तर उहाँहरूको परिवारमा यस्तो पीडा छ। गिल श्री लगाएर के के गरेर कला देखाउँछन्, तर वास्तविक कला, वास्तविक समाजको व्यथा इन्द्रेणी बोल्छ। र त आज समाज मात्र होइन, विश्वभरि इन्द्रेणीको एउटा छाप छ। रु 15,000 यहाँलाई म हस्तान्तरण गर्दछु। उहाँको जीवन सङ्गिनीले समात्नुहुनेछ। यो नानीलाई कति पीडा हुँदो होला, दिनभरि त्यहाँ नाचिन्छ गाइन्छ, घर घर बुवाको अवस्था हेर्दा यो नाचेको देख्दा बुवा सन्चै भए कति नाच्नु हुँदो होला, कति खुसी हुनुहुँदो होला। र सबैले सहयोग गर्नेछन् गङ्गा। यो हुनिहार दैव नटार, हामीले चाहेर पनि सम्भावना हुँदैन उहाँलाई तत्कालै ठिक पार्न, तर बिस्तारै पहिलाभन्दा अलि सन्चो भावना नै।
पहिलाको भन्दा ठिक हुँदैछ।
के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएका दर्शकलाई? नरहनु नरहनु नरहनु। यति धेरैले हेर्नु भएको छ कलाघरमा उनले, तपाईँको बुवालाई 500 मात्रै छुट्याइदिनु भयो भने पनि उपचार हुन्छ कि? नरहनु त, भन्नु त,
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ मेरो बुवाको उपचार भइरहेको छ। सबैजनाले हेर्नुभएको थियो, सबैजनालाई धेरै धेरै धन्यवाद।
केही भन्नु छ?
नमस्ते, सहयोग गर्नेहरू सम्पूर्ण इन्द्रेणी टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। उपचार हुँदैछ, 2 वर्ष लाग्छ भने अझै अझै माया गरिदिनु होला, सबले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
महिनामा कति लाग्छ गङ्गा?
महिनामा 20-25 हजार लाग्छ। हामी यहाँबाट इन्डिया जानुपर्छ औषधि लिनलाई प्यारालाइसिसको।
अनि डाक्टर साहबले अब के भन्नुभएको छ त?
धेरै समय भएको कारणले 2-3 वर्ष लाग्छ ठिक हुनलाई भन्नुभएको छ।
को को हुनुहुन्छ घर?
मम्मी बुवा म मात्रै छु, दाईहरू हुनुहुन्छ बाहिर बस्नुहुन्छ।
यो गङ्गा रोएको छ, उसको आँसुमा सबैको सपोर्ट खोजिरहेको एउटा सङ्केत हामीले देखिरहेका छौँ। सिन्धुली कलाकारलाई इन्द्रेणीले सुरुवातदेखि नै कहिले प्रचार प्रचार गर्दै, कहिले पुरस्कार दिँदै, कहिले विभिन्न खालको यो उचाइमा ल्याउन उहाँहरूले हृदयमा राख्नु भएको छ, एउटा ठुलो भूमिका खेलेर निर्माण हुँदै रहेछ। इन्द्रेणी भनेको एउटा अभियान हो, यात्रा हो। यहाँहरूको यो सोचाइ पुरा होस्। यही हो इन्द्रेणीको अभियान नै, देशभरि सांस्कृतिक क्रान्ति गर्नु, गाउँ गाउँमा मौलिक कला संस्कृतिलाई जागरण गर्नु। रु 1 लाख रुपियाँ यो समग्र निर्माण होस्, इट्टामा इट्टा थपियोस् भन्न चाहन्छु। झमक माया नेपाली, आज कस्तो लाग्यो?
राम्रो लाग्यो। मेरो श्रीमानको लागि यो थोरै सहयोग लिएको छु मैले।
के हो नाम श्रीमानको?
श्रीमानको नाम रामलाल नेपाली।
स्वर्गीय रामलाल नेपालीको नाममा दुखी गरिबलाई दिनुहोला भनेर 3000 दिनुभएको छ, उहाँलाई जोरदार ताली।